हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले मेथीको अङ्कुरित अचारको रेसिपी लिएर आएको छु। फुल भिडियो हेरेर मन परे एक लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आगामी दिनमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यहाँ मैले मेथीलाई राम्ररी धोइरहेको छु। यो चाहिँ मैले आधा केजीमा अलिकति कम मेथी लिएको छु। यसलाई 3-4 चोटि राम्ररी यसरी धोएपछि अब यसलाई हामीले रातभरि पानीमा मजाले भिजाएर राख्नुपर्छ। यहाँ मैले छोपेर यसलाई राख्दैछु। अब रातभरि भिजाइसकेपछि मेथीले लिनपर्ने सबै पानी लिइसकेको हुन्छ अनि जति बाँकी रहेको छ त्यो पानी चाहिँ हामीले फ्याँक्नुपर्ने हुन्छ। यो मजाले भिजिसकेको छ, हेर्नुहोस् त। अब चाहिँ यसलाई पानी फ्याँकेर 2-3 चोटि फेरि सफा पानीले धुनुपर्छ। यसरी हामीले मेथीलाई बिहान बेलुकै पखाल्दै उमार्यौँ भने यो मेथी मजाले उम्रिन्छ अनि यो गनाउने बिग्रिने समस्या पनि हुँदैन। ल, यो पानी चाहिँ अब मैले राम्ररी 2-3 चोटि पखालिसकेपछि अब यो कटनको सफा कपडामा अनि तलतिर चाहिँ चाल्नी राखेर यसरी मैले मेथीलाई छान्दैछु। अब यो कपडाबाट चाहिँ सबै मेथीको पानीहरू चाहिँ निस्किन्छ बाहिर अनि यो तलतिर राखेको छान्नी जस्तो भाँडाबाट पनि पानी सबै निस्किन्छ र यसको तल अर्को एउटा भाँडा पनि मैले राख्ने गरेको छु। हेर्नुहोस् त, यसरी सबै पानी जति तल तर्केर निस्किन्छ। यसरी रातभरि राखिसकेपछि यसबाट पानी निस्किसकेको छ। अब फेरि यसलाई हामीले 2-3 चोटि मजाले धुनुपर्छ। दुईचोटिसम्म सफा पानीले धुँदा हुन्छ साथीहरू। यो चाहिँ अब बिस्तारै अङ्कुरित हुन लागिसकेको छ। अलिक गर्मी सिजन छ भने चाहिँ यसलाई बिहान बेलुकै दुईचोटिसम्म यसरी सफा पानीले धुँदै छोपेर राख्नुपर्छ साथीहरू। तर यसमा पानी भने राख्न हुँदैन, यसलाई मजाले यसरी तर्किने भाँडामा राख्नुपर्छ। हेर्नुहोस् त, अब मैले यसलाई राम्ररी धोएर 2-3 चोटि भइसकेको छ। अब चाहिँ राम्ररी लुगाले छोपेर राख्यौँ भने यो छिट्टो तातिन्छ र मजाले अङ्कुरित हुन्छ। अब यसलाई म माथिबाट एउटा ढकनीले पनि छोपेर राख्नेछु। अब यसलाई फेरि छोपेर 8-10 घन्टाको लागि राख्नुपर्छ। यो प्रक्रिया हामीले 2-3 दिनसम्म गऱ्यौँ भने 3 दिनसम्म यो मजाले उम्रिसक्छ साथीहरू। यो 2 दिनमा हेर्नुहोस् त, यत्तिको उम्रिसकेको छ। अब फेरि यसलाई राम्ररी धोएर पखालेर त्यही प्रक्रियाले छोपेर राख्नुपर्छ। यो प्रक्रियाले चाहिँ सबै मेथी एकदमै राम्रोसँग उम्रिनुको साथै यो बिग्रिँदैन साथीहरू। अब यो चाहिँ 3 दिन भइसकेको छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो चाहिँ अब उम्रिसकेको छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो चाहिँ उम्रिसकेको छ 100%। अनि छाम्दाखेरि पनि यो एकदमै तातो छ साथीहरू। यसरी उम्रिन थालेपछि मेथीहरू एकदमै भित्र आफै तातो हुन्छ र यो मजाले उम्रिन्छ। अब यसलाई एउटा नाङ्लोमा मजाले फिजाएर दिनभरिको शीतलमा अथवा घाममा पनि सुकाउन सक्छौँ। यसबाट सबै मस्चरहरू जान्छ, यो मजाले ओइलिन्छ अनि चाहिँ हामीले यसको अचार बनाउनु पर्छ। यो एकदमै राम्रोसँग सुकिसकेको छ। अहिले हातमा अलिकति पनि मस्चर छैन। यसलाई मैले 3 घन्टा जति सुकाएको थिएँ। अब चाहिँ यसलाई हामीले एउटा कराईमा सुरुमा भुटेर निकाल्नुपर्ने हुन्छ। यसरी बनाउँदा बिग्रिँदैन अचार। यहाँ मैले 4 टेबल स्पुन तोरीको तेल राखेँ अनि यसमा नै मैले यो अङ्कुरित मेथीलाई राखेर भुट्न लागेँ। यसरी मेथी सुक्खा भइन्जेलसम्म भुट्नुपर्छ। यो मजाले ओइलिन्छ पनि। अनि चाहिँ अब यसलाई हामीले निकालेर एकछिन साइडमा राखौँ। अचारको लागि मैले प्यानलाई हल्का गरम गरेको छु र जिरा राख्दैछु 2 टेबल स्पुन अनि सोप पनि राख्दैछु मैले 2 टेबल स्पुन। त्यसो गरेर यो चाहिँ ज्वानो हो 1 टेबल स्पुन र तोरीको दाना चाहिँ 2 टेबल स्पुन, थोरै मरिच पनि राख्नुपर्छ। अब यो सबैलाई हल्का रोस्ट गर्नुपर्छ। यसलाई धेरै रोस्ट पनि गर्नु हुँदैन। यसबाट हल्का पड्केको आवाज आएपछि अब यसलाई ग्यासको फ्लेम अफ गरेर एउटा भाँडामा निकालेर यसलाई एकछिन सेलाउन राख्नुपर्छ। अनि यो चाहिँ हो इमली। यहाँ मैले इमलीलाई भिजाइसकेको छु। हेर्नुहोस् त, पानी राखेर यसलाई मैले भिजाएको हो। यसलाई अब एउटा चाल्नीमा चालेर चाहिँ झोल मात्रै निकाल्नुपर्छ। यसको बदली हामीले कागतीको रस पनि राख्न सक्छौँ साथीहरू। यो चाहिँ मैले इमलीको रस निकालेर राख्दैछु, अथवा भेनिगर राख्दा पनि हुन्छ।
ल, यति मैले तयार गरेँ इम्लीको रस। अब चाहिँ हामीले यो मसला पनि खस्रो खस्रो गरेर पिस्नुपर्ने हुन्छ, सेलाइसकेको छ। ल हेर्नुहोस् त, यो यतिको गरेर पिसेर मैले तयार गरिसकेँ। त्यसै गरेर यहाँ मैले थोरै फ्राई गरेर राख्नको लागि यो अदुवा अनि लसुन पनि लिएको छु। यसलाई मैले सानो सानो गरेर काटेको छु। अब चाहिँ हामीले कराईमा तेल तताएर, तेल चाहिँ अलिक बढी राख्नुपर्छ र तोरीको तेल राख्यो भने राम्रो हुन्छ साथीहरू। यो मैले हाफ टी स्पुन मुङ्ग्रेलो फुराएँ। मुङ्ग्रेलोलाई धेरै बेर फुराउनु पर्दैन। अब यसमा चाहिँ हामीले यो अदुवा र लसुनलाई राखेर 1 मिनटसम्म भुट्नुपर्छ लो टु मिडियम फ्लेममा। अदुवा र लसुनको हल्का भुटेको बास्ना आएपछि अब यसमा यो मसला राखेर यसलाई पनि मिक्स गरिदिनुपर्छ। यसलाई चाहिँ धेरै बेर भुट्नु पर्दैन, यो अलरेडी भुटिएको छ। अब यसमा थोरै बेसार पाउडर अनि 1 टिस्पुन हामीले रेड चिली पाउडर राखेर यसलाई पनि राम्ररी मिक्स गरिदिनुपर्छ। अब यसमा थोरै पिरोको लागि खोर्सानी पनि राख्नुपर्छ। यहाँ मैले डल्ले खोर्सानीको पेस्ट राख्दैछु 2 टिस्पुन। यसलाई पनि राम्ररी यो तेलमा 2 मिनट जति पकाउनुपर्छ। यसमा भएको मच्छर राम्ररी सुक्नुपर्छ अनि मसलाले पनि हल्का यसरी तेल छोड्नुपर्छ। अब यो स्टेजमा चाहिँ यो इम्लीको रसलाई पनि राखिदिनुपर्छ। अब यसलाई पनि हामीले लो टु मिडियम फ्लेममा बिस्तारै बिस्तारै यसरी चलाउँदै मजाले मसलासँग मिक्स हुने गरी भुट्नुपर्छ। साथै स्वादअनुसार नुन पनि राख्नुपर्छ। अचारको लागि नुन चाहिँ अलिकति बढी नै राख्नुपर्छ। अब यसलाई राम्ररी भुट्नुपर्छ, नडराइकन यसरी चलाउँदै यसमा भएको मच्छर एकदमै राम्रोसँग सुक्नुपर्छ। यसरी भुट्दै गएपछि अब मसलाले मजाले यसरी हेर्नुहोस् त तेलहरू छोडिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले मेथीलाई राखिदिनुपर्छ। मेथीलाई हामीले हल्का अघि नै भुटिसकेको छौँ। अब चाहिँ यसमा मसलामा एकदमै राम्रोसँग मिक्स गरेर यसलाई फेरि भुट्नुपर्छ 2-3 मिनटसम्म। यसरी अचार बनाउँदाखेरि तेल अलिकति बढी नै राख्नुपर्छ अथवा अन्तिममा हामीले तोरीको तेललाई धुवाँ आउने गरी तताएर अनि एकछिन सेलाएर माथिबाट पनि राख्न सक्छौँ। ल, यसलाई चाहिँ अब मैले एकदमै राम्रोसँग भुटिसकेँ। यो चाहिँ अब लगभग तयार भइसकेको छ। अब चाहिँ यसलाई ग्यासबाट निकालेर एकछिन सेलाउनुपर्छ। सेलाउनको लागि मैले यहाँ दुईवटा प्लेटमा भिजाएको छु। हेर्नुहोस् त, मैले चाहिँ यसलाई चाँडो सेलाओस् भनेर यसरी प्लेटमा फैलाएको हो। कराईमा राख्दा पनि हुन्छ। अब यो चिसो भएर सेलाएपछि चाहिँ यसरी सिसाको बोतल लिनुपर्छ। यसलाई एकदमै राम्रोसँग धोएर घाममा सुकाएर राख्नुपर्छ। अनि यसमा हामीले यो अचारलाई भरेर राम्ररी ढक्कनी लगाएर धेरै दिनसम्म राखेर खान सक्छौँ साथीहरू। यसलाई चाहिँ हामीले माथिबाट तेल पनि राख्न सक्छौँ, तर मैले चाहिँ तेल नराखी यसलाई यतिकै ढकनी लगाएर स्टोर गरेर राखेको छु। ल, यसरी चाहिँ हामीले अङ्कुरित मेथीको एकदमै मिठो अचार बनाएर लामो समयसम्म राखेर खान सक्छौँ साथीहरू। भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.